अब यो आई नम्बरमा हेरौँ त, यहाँ हामीलाई दिएको छ, यसलाई कसरी सल्भ गर्ने त्यो चाहिँ हेरौँ। यहाँ चाहिँ यो यक्स छ, यो पनि यक्स दिएको छ, ठिक छ। अनि यहाँ चाहिँ हेरौँ त, यो साइड र यो साइड इक्वल छ भने यो एङ्गल र यो एङ्गल के हुन्छ त? इक्वल हुन्छ, किनभने base angle of an isosceles triangle के हुन्छ? इक्वल, ठिक छ। यो भयो। अब यसमा चाहिँ हामी एङ्गल, यसको नाम के हो त? DAC equals angle ACD। यो ACD यो एङ्गल र DAC यो बराबर भयो, being base angle of an isosceles triangle भयो। त अर DAC भनेको यक्स अनि एङ्गल ACD को पनि भ्यालु भयो यक्स। अब नाउ हामी हेरौँ त, यो होल ट्रायङ्गलमै angle ABC plus angle ACB plus angle BAC equals 180 degree, being angle sum of triangle, angle sum of triangle interior angle हो, being interior angle sum of triangle। त or ABC को हेरौँ त, एङ्गल ABC को कति छ? 69 डिग्री प्लस ACB को, ACB भनेको त ACD सँग इक्वल, यो कति हामीले निकालेको थियौँ? यक्स। अनि BAC भनेको यो प्लस यो दुइटै हो, हो कि होइन? भनेपछि यक्स प्लस यक्स त or 3x equals 180 degree, यसलाई उतापट्टि लग्यो भने माइनस 69 डिग्री, ठिक छ। और 3x equals, अब यसबाट यो घटाउँदाखेरि कति भयो त? 111 डिग्री, ठिक छ। और x equals 111 degree over 3, अब 3 37, therefore x equals कति आयो? 37 डिग्री भयो यहाँसम्म। ओके, अब हेरौँ त नाउ अब यो जुन y छ, यो y भन्नाले angle ADC, angle ADC equals angle ABD plus angle BAD। यो एङ्गल र यो एङ्गल यो दुइटैको सम बराबर यो हो कि होइन? अब यसमा चाहिँ हामीले रिजन लेख्नुपर्ने छ। रिजन के छ त भन्दाखेरि being sum of two interior angle is equal to the third of exterior angle हामीले लेखेका थियौँ। Being the sum of two interior angle is equal to the third of exterior angle of a triangle। अलिकति माथि गरिदिउँ, ठिक छ। त हेरौँ त, अर ADC भनेको y छ, अनि ABD भनेको 69 डिग्री छ, अनि BAD भनेको कति छ? यक्स, हो कि होइन? त यक्स। अब अर्को स्टेपमा or y equals 69 degree plus x को भ्यालु कति? 37 degree, therefore y equals, अब यसलाई एड गरिदिउँ भनेपछि कति हुने भयो त? 106 डिग्री भयो। Thus x equals 37 degree and y equals 106 degree, यो हाम्रो आन्सर भयो, ठिक छ। अब हामी जे नम्बरमा हेरौँ है त। यहाँनिर छ जे नम्बरको यो क्वेसन, यसलाई पनि म यहाँ सल्भ गरिदिइरहेको छु। अब यो साइड यो साइड इक्वल छ, फेरि यो साइड यो साइडसँग पनि इक्वल छ, भनेपछि यहाँ नजिक हामी पहिला यताबाट जान्छौँ है त। यहाँ नजिक हेरौँ त, ल म यो पनि लेखिदिउँ, angle PQS equals angle PSQ, यो एङ्गल र यो एङ्गल इक्वल हुने भयो, being base angle of an isosceles triangle, ठिक छ। और PQS को हेरौँ त, PQS को छ कति? यक्स, अनिखेरि यो एङ्गल PSQ पनि सेम भयो। अब त्यसै गरी हाम्रो angle SPR equals angle PRS, यो पनि सेम रिजन है, being base angle of an isosceles triangle। त SPR भनेको SPR angle SPR equals यसको कति छ? 30 डिग्री भयो, यो आयो। अब हामी हेरौँ त यहाँ नजिक यसमा हामी निकाल्दैौँ पहिला SPR को कति आएछ? 30 डिग्री, यो भयो। अब यो एङ्गल र यो एङ्गल यो दुईटैको सम बराबर यो हुन्छ। नाउ गरिदिउँ, angle PSQ equals angle SPR plus angle PRS, ठिक छ, being the sum of two interior angle is equal to the third of exterior angle of a triangle। त or PQS को हेरौँ, PQS भनेको कति थियो? x, अनि SPR को कति? 30 डिग्री, अनि PRS को कति छ? 30 डिग्री। Therefore x equals कति आयो? 60 डिग्री भयो। अब एगेन गरिदिउँ यहाँ नजिक, अब y को निकाल्नको लागि त y equals x plus 30 degree, यसको लागि सेम यही reason, or y equals 60 degree plus 30 degree, therefore y equals कति आयो? 90 degree। Thus x equals 60 degree and y equals 90 degree, यो हाम्रो आन्सर भयो। अब के नम्बरमा पनि हेरौँ, यो पनि सेम त्यस्तै गरी बनाउनु पर्नेछ। अब यो साइड यो साइडसँग इक्वल छ भनेको मतलब यो र यो एङ्गल के भयो? इक्वल। म यहाँ लेखिदिइहालौँ, angle DBC equals angle DCB, यो एङ्गल DBC र DCB equal, being base angle of an isosceles triangle, ठिक छ। अनि त्यसै गरी हेर्नु त यो र यो साइड पनि इक्वल छ भनेको मतलब angle DAB equals angle ADB, यो पनि same reason, therefore angle DAB equals पनि कति छ त? x भयो। अनि अब हेरौँ त यो एङ्गल र यो एङ्गल, यो दुईटै एङ्गलको सम बराबर कति त? यो 90 हुन्छ, हुन्छ कि हुँदैन? यहाँ नजिक हामी हेरौँ है, यहाँ नजिक हामीले गर्दाखेरि यसमा angle ADE equals angle DAC plus angle DCA, being sum of two interior angle of a triangle is equal to the Third of exterior angle of triangle. अब हेरौँ एडिई को कति छ? 90 डिग्री। अनि डिएसी भनेको त डिएबी सँग बराबर, त डिएबी भनेको कति छ? यक्स। अनि डिसिए भनेको कति हुन्छ त? डिसिए हामीले यहाँ निकालेको थियौँ, डिसिए भनेको डिसिबी सँग इक्वल। ल यसलाई म अहिले जस्तो आयो त्यस्तै राखिदिन्छु, डिसिए नै राखिदिन्छु, ठिक छ। यो र यो इक्वल छ भनेर। अब यो दुइटैको सम बराबर यो एङ्गल हुन्छ कि हुँदैन भनेको यसको ठाउँमा हामी अर ल यसलाई यहाँ राखेर अब यो एङ्गल प्लस यो एङ्गल, यो दुइटैको सम बराबर यो, अनि यो र यो त इक्वल छ। नभए म अर्कोमा लेखिदिन्छु, त angle DBC equals angle DAB plus angle ADB। यसको लागि पनि सेम रिजन है। त अर DBC भनेको DCB सँग इक्वल, DCB सँग इक्वल छ। अनि DAB को कति? यक्स, अनि ADB को पनि यक्स। Therefore angle DCB equals कति भयो? 2x, ठिक छ। यहाँ नजिक हामीले गरिदिउँ, यसलाई 9 गरेर यहाँ अब एगेन गरिदिन्छु। DCB को यति आएछ, DCB, अब यो DCB भन्नु र DAB भनेको सेम छ, हो कि हैन? त म यो फर्स्टमा पुट गरिदिन्छु है। अब यो जुन हाम्रो अहिलेको आएको थियो x plus angle DCA छ नि इक्वल्स 90 डिग्री, त or x plus 2x equals 90 degree or 3x equals 90 degree or x equals कति? 90 degree over 3, therefore x equals कति आयो त? 30 डिग्री। x को भ्यालु हाम्रो आयो। अब y को निकाल्नको लागि ल यहाँबाट म यतापट्टि गरिदिरहेछु। अब यो y को गर्नलाई यहाँ नजिक हेरौँ है, यो जुन छ ल x plus y plus 90 degree equals 180 degree being straight angle, त or x को आयो 30 degree plus y plus 90 degree equals 180 degree or y equals 180 degree minus 90 degree minus 30 degree, therefore y equals कति आयो? 60 degree. Thus x equals 30 degree and y equals 60 degree। यो हाम्रो आन्सर, ठिक छ। अब हामी चाहिँ यल नम्बरमा हेरौँ है, यो यल नम्बरको कसरी सल्भ गर्ने त। अब यहाँ नजिक पनि अलिकति राम्रोसँग हेऱ्यो भने मात्रै हुन्छ, धेरै भएर कम्प्लिकेटेड जस्तो लाग्ला। यो साइड यो साइडसँग इक्वल छ, यो दुइटै साइड भनेपछि यसको अपोजिटमा यो एङ्गल, यसको अपोजिटमा यो एङ्गल, यो दुइटै एङ्गल के हुन्छ त? इक्वल हुन्छ। हुनाले angle XUV equals angle XVU being base angle of an isosceles triangle भयो। त अब यहाँ नजिक एङ्गल XUV equals x, ठिक छ। अब चाहिँ यो दुइटैको सम बराबर यो यक्स हुन्छ। अब angle XUV equals angle XYU plus angle YXU, reason being sum of two interior angle is equal To the third of exterior angle of a triangle. त XUV भनेको x अनि XYU भनेको 30 डिग्री अनि YXU भनेको 40 डिग्री। Therefore x equals कति आयो त? 70 डिग्री भयो। यति भइसक्यो। अब हामीलाई निकाल्नु पर्ने छ y को भ्यालु। अब y को भ्यालु निकाल्ने कसरी त? अब यहाँ नजिक हेरौँ त, यो होल, यो होल र यो सम गऱ्यो भने त 180 हुन्छ, तर यो होलको आएको छ, यो आएछ, तर यो त आएको छैन नि। अब यो पहिला हामी निकाल्दिउँ। त यो निकाल्दाखेरि कसरी गर्ने त? त हेरौँ नाउ यो र यो इक्वल छ भने यहाँ नजिक यो अब यो x को छ एङ्गल, ल angle X U V plus angle, हेर्नु है, X U V plus angle X V U plus angle U X V equals 180 degree being interior angle sum of triangle भयो। त XUV भनेको x अनि XVU पनि x अनि यो angle UXV equals 180 degree or angle UXV equals 180 degree minus 2x or angle UXV equals 180 degree minus 2 into 70 degree, x को त 70 आएको छ, or angle UXV equals 180 degree minus 140 degree, therefore angle UXV equals 40 degree भयो। अब यति भइसकेपछि एगेन अब यो y को निकाल्नलाई हेरौँ, यसमा angle XYZ plus angle YXZ plus angle XZY equals 180 degree being interior angle sum of a triangle or XYZ भनेको कति छ त भन्दाखेरि 30 डिग्री प्लस 30 डिग्री अनि YXZ भनेको कति भयो त भन्दाखेरि यहाँ नजिक यो 40 डिग्री प्लस अब यो angle X angle UXV plus अनि XZY भनेको जस्ताको त्यस्तै ल इक्वल्स 180 डिग्री और यो जम्मै जोड्दाखेरि 100 डिग्री प्लस X UXV भनेको कति छ 40 डिग्री अनि XZY equals 180 degree or angle XZY equals 180 degree minus 100 degree minus 40 degree, therefore angle XZY भनेको त Y छ नि, भनेपछि 40 degree. Thus x equals 70 degree and y equals 40 degree. यो हाम्रो आन्सर भयो।